साथीहरू, हाम्रो कमरेड प्रचण्डबाट निमन्त्रणा आएको छ है। अब कमरेडलाई चाहिँ काठमाडौँ भ्यालीमा 5-6 लाख 7 लाख मान्छे चाहिएको छन्, कार्यकर्ता चाहिएको छन् हैन, हाम्रो यो बालेन सरकार गिराउनका लागि। अनि हरेक जिल्लाको सदरमुकाममा पनि 1-2 लाख मान्छे चाहिएको छ अरे हैन, भर्खर भाषण ठोक्नु भएको छ। सो जुन साथीहरू फुर्सदमा हुनुहुन्छ, अब सबै साथीहरू अब के छ तपाईँको हैन, के कस्तो प्लान छ, तर अब कमरेडले बोलाएको छ भने अब त्यही तोडफोड गर्न जलाउनका लागि त बोलाएको होलान् है। र अब केपी ओलीसँग पनि मिल्ने कुरा छ, अरू मिलिसकेको छ र सातै प्रदेशमा अब मिलेर सरकार चलाउने भन्ने कुराहरू पनि छन्। सो को को जानुहुन्छ साथी हो भन्नु होला है गयो भने। त एमाले म माओवादी, म माओवादी त एमाले भनेर जुन हामी आफ्नो साथीभाइ आफ्नै आफन्तहरूसँग हाम्रो छरछिमेकीहरूसँग जुन गाउँघरमा हामी सम्बन्ध बिगाएर आएको हुन्छौँ नि, तिनीहरूले एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि नि, यो एमाले काङ्ग्रेस र माओवादी भनेको कस्तो भन्दाखेरि हस्बेन्ड वाइफ हो क्या है। दुइटैले लडाइँ गर्छन्, साइडका साथीहरू आएर होइन सबै मान्छेहरू मिलेर ती दुइटाको झगडा सल्ट्याउन कोसिस गर्छन्। अब एउटाले एउटा साइडबाट बोल्छ, अर्कोले अर्कोको साइडबाट बोल्छ। अब दुई दिनपछि के हुन्छ भन्दाखेरि बुढा र बुढीले दुइटैले I love you, I love you too, I miss you, I miss you too गर्न थाल्छन्। जो आएको हुन्छ त्यो झगडाको बिचमा त्यो चाहिँ चुतिया भन्छ। सो अहिले फेरि एक्ज्याक्टली हाम्रो नेपालको राजनीतिमा यस्तै भएको छ, एक अर्काको मुखै नहेर्ने है, त एमाले होस् त माओवादी होस् यस्तो उस्तो सबै चिज होइन, एकअर्कालाई आरोप लगाउने। यिनीहरू फेरि केपी ओली शर्मा र प्रचण्ड मिलेका छन् र तिनीहरूका कार्यकर्ता जो म प्रचण्डको कार्यकर्ता म केपी ओलीको कार्यकर्ता भनेर जो उफ्रिन्थे नि, तिनीहरूको फेस चाहिँ हेर्ने लायक भएको छन् क्या है। किनभने एकअर्कोले सम्बन्ध बिगारिसकेका छन्, आफ्नै गाउँघरमा आफ्नै साथीहरूसँग पहिले गरिसकेका छन्। अब फेरि ती उता मिलिहाले, किनकि अगाडि चुनाव आउँदैछ, फेरि लुट्नु पर्यो नि त, अगाडिको चुनावमा लड्नका लागि इलेक्सनका लागि पैसा त कमाउनु पर्यो र यो भनेको लास्टै चान्स हो। सो फेरि तिनीहरू मिले होइन। अब बेवकुफ भनेको योभन्दा सबभन्दा बढी भनेको को भएको छ भन्दाखेरि एकअर्काको सपोर्टर है, एकअर्काको लागि एकअर्कासँग भिड्ने हुन्छ नि तिनीहरू। पहिले पहिलेका प्रधानमन्त्रीहरूले के गर्थ्यो यता सुन्नुहोस् है। अब 5 लाख 7 लाखको पुल हुन्थ्यो है। अब पुल हुन्थ्यो कहाँ? डडेलधुरामा, खोटाङमा, यता झापामा, यता मोरङमा है। अब प्रधानमन्त्री हुन्थे काठमाडौँमा। अब प्रधानमन्त्री उद्घाटन गर्न जान्थे, कहाँ जान्थे? खोटाङ जान्थे, बाजुरा जान्थे, डडेलधुरा जान्थे है। अब आकाशबाट जानु पर्यो भने हेलिकप्टर या त प्लेनबाट जान्थे। भुइँबाट गयो भने त अब रोड बाई रोड गयो भने अब 15-20 वटा गाडी, सेक्युरिटी यताउता, स्कर्टिङ तेस्कर्टिङ हुन्थ्यो, के के हुन्थ्यो। प्रधानमन्त्रीज्यू जाँदैछन् है। अब प्रधानमन्त्रीलाई जानका लागि 5 लाख हो त्यहाँ पुल र जानका लागि 5-7 लाख खर्च हुन्थ्यो है। जब मिलाएर त खर्च त हुने भयो नि त। अब 15-20 वटा गाडीहरू, डिजल पेट्रोल यताउता, सेक्युरिटी तेक्युरिटी। अब त्यहाँ गएर अब जस त लिनु पर्यो, क्रेडिट त लिनु पर्यो। हाम्रै पालामा बनेको पुल हो, ल हामीले बनाइदिएको छौँ, पुल चाहिँ 5 लाखको खर्च गरेर आएको छन् 6-7 लाख है। अब ती प्रधानमन्त्रीका झोलेहरूले अहिले के भन्छन् भन्दाखेरि अहिलेका प्रधानमन्त्री र पहिलेका प्रधानमन्त्री सेम हुन्। अब कसरी सेम छन् साथी हो? आज नागढुङ्गा सुरुङमार्गको उद्घाटन भयो। अब जसको पालादेखि बनेको होस्, त्यो केपी ओलीकोदेखि बनेको होस्, प्रचण्डकोदेखि बनेको होस्, जसको पालादेखि बनेको होस्, कम्प्लिट भएर आज चाहिँ उद्घाटन भयो। अब अहिलेका हाम्रा प्रधानमन्त्री भनेको त्यसको 15-20 मिनटको डिस्टान्समा त छन् नि होइन, बढीमा बढी आधी घन्टा लाग्छ होला गाडीबाट जानलाई। तर हाम्रा प्रधानमन्त्री चाहिँ गएनन्, उसलाई चाहिँ काम इम्पोर्टेन्ट छ, उसलाई कुन उद्घाटन गर्नुपर्ने हो, के गर्नुपर्ने हो मतलब भएन। आफ्ना मन्त्री गएका छन्, मन्त्री गएर उद्घाटन गरोस्, जोसुकैले गरोस्, प्रधानमन्त्रीलाई केही मतलब भएन। प्रधानमन्त्रीलाई मात्रै पुल बन्यो त्यहाँ सफिसियन्ट हो, विकास हुँदैछ, that is sufficient, केही लेना देना छैन, कुनै जस छैन। नभए आज चट्ट बालेन कालो कोट प्यान्ट लाएर त्यहाँ गएर मजाले उद्घाटन गरेर जस कमाएर आउन सक्थे, तर त्यो मान्छेलाई मतलब छैन। सो साथी हो, फरक त छ नि होइन, दिमाग लगाएर सोच्यो भने फरक छ, झोलेको तरिकाले सोच्यो भने त केही फरक छैन साथी हो। होइन साथी हो, यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ बनाएको कसको बाउले हो नि? सबैले मेरो बाउले बनायो त मेरो बाउले बनायो भन्छन् त, अनि कुरा पनि सही न साथी हो। किनभने यहाँ एमाले, काङ्ग्रेस, माओवादी र राष्ट्र स्वतन्त्र पार्टी सबैको हात छ क्या यसमा। अब भन्नुहुन्छ कसरी? ल हेर्नुहोस् है, जहिले यसको सुरुवात भयो होइन, प्रस्ताव आयो, बजेट आयो, त्यतिखेर प्रधानमन्त्री को थिए? त्यतिखेर प्रधानमन्त्री थिए झलनाथ खनाल। त्यसपछि आए कुन? सुशील कोइराला। त्यसपछि आए कुन? प्रचण्ड। त्यसपछि आए कुन? केपी ओली। र अहिले को छन्? बालेन। सो राष्ट्र स्वतन्त्र पार्टी, काङ्ग्रेस, माओवादी, एमाले सबका सब, सबैका बाउहरू छन् है। अब यसमा कसलाई क्रेडिट दिने? कसैले एमाले मेरो बाउले बनाएको, काङ्ग्रेसले त मेरो बाउले बनाएको, माओवादीले मेरो बाउ हुँदाखेरिको हो, अब सबैको बाउले मिलेर बनाएको।
अब यसको सिम्पल कुरा के छ भन्दाखेरि जसले बनाए पनि देशको लागि त बनेको हो नि, देशको विकास त भएको नि हो नि। अब अहिलेको धेरै अब सबैले मेरो बाउले त मेरो बाउले मारामार गर्दैछन् र अहिले बालेन छन् प्रधानमन्त्री, बालेनलाई मतलबै छैन। बालेनले आफ्नो मन्त्री पठाएको छ त्यहाँ। बालेनले पनि त त्यहाँ होइन मेरो नाम लेखै मेरो पालामा बनेको भन्न सक्थे, तर बालेनलाई मतलबै छैन। सो साथी हो, क्रेडिट मात्रै लिने होइन, सोच्नुपर्ने कुरा के भन्दाखेरि जसको बाउले बनाए पनि बन्यो त हाम्रो देशकै, विकास त भयो हाम्रो देशकै, यो कुरा चाहिँ बुझ्नुपर्ने हो क्या।
2-3 दिन अगाडि साथी हो, महेश बस्नेतले आफ्नो फेसबुक पेजमा एउटा पिक्चर हाले जसमा नेपालको जुन चुच्चे छ नि माथिको कर्नर, त्यसलाई बालेन शाहले टोक्दै गरेको, खाँदै गरेको त्यो पिक्चर थियो है। र त्यसमा लेखेका थिए कि बालेन शाहले त्यो खाएर सखाप पारिदिए, मिन्स नेपालको जुन चुच्चे नक्सा छ त्यो खतम भयो भन्ने कुरा प्रष्ट क्लियरली लेखेका थिए है। यो तपाईँ साइडमा हेर्न सक्नुहुन्छ होइन। र त्यसपछि हर्क साम्पाङले पनि 3-4 वटा पोस्टहरू गरे कि बालेनले सिध्यायो, चुच्चे नक्सा कहाँ गयो, किन हटाएको, यताउता कुरा सबै कुरा। अब यिनीहरूले बालेन शाहको अहिलेको जुन गभर्मेन्ट छ त्यसको छवि खराब गर्ने पुरै प्रयास गरे है, टोटली कोसिस गरे। तर जब हिजो यो जुन नयाँ होइन कोइनको जुन अहिले आएको छ त्यसमा क्लियरली नेपालको चुच्चे नक्सा छ है, क्लियरली त्यहाँ हालेको छ, यो टोटली डिफ्रेन्ट छ, त्यस्तो केही पनि छैन। सो मलाई अचम्म लाग्छ साथी हो, जबसम्म सरकारले रिलिज गरेकै हुँदैन कुनै चिज, कुनै खबर, यिनीहरूसँग कुन गोप्य सूचना हुन्छन् जुन गोप्य सूचना यिनीहरूको अगाडि पहिले जान्छ र यिनीहरूको एक्ज्याक्टली अपोजिट फेरि रिजल्ट पनि आउँछ क्या। सो यिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यिनीहरूको जुन एउटा नेटवर्क छ नि त्यहाँ काहीँ न काहीँ समस्या छ है, त्यो नेटवर्कलाई चेन्ज गर्नु पर्यो कि एटलिस्ट पब्लिकले, किनभने पब्लिक भनेको उलु त छैनन्। 2-3 दिन अगाडि यस्तो पोस्ट गर्ने, सरकारको फेरि अर्कै टाइपको डिसिजन आउने, योले गर्दा भन्दाखेरि चुतिया जनता होइन, यिनीहरूले जनतालाई चुतिया बनाउन खोजिरहेछन्, तर जनता चुतिया होइन, यिनीहरू आफै चुतिया बनिरहेछन् क्या, कि कसो साथी हो?
होइन साथी हो, यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ बनाएको कसको बाउले हो नि? सबैले मेरो बाउले बनायो त मेरो बाउले बनायो भन्छन् त, अनि कुरा पनि सही न साथी हो, किनभने यहाँ एमाले, काङ्ग्रेस, माओवादी र राष्ट्र स्वतन्त्र पार्टी सबैको हात छ क्या यसमा। अब भन्नुहुन्छ कसरी? ल हेर्नुहोस् है, जहिले यसको सुरुवात भयो होइन, प्रस्ताव आयो, बजेट आयो, त्यतिखेर प्रधानमन्त्री को थिए? त्यतिखेर प्रधानमन्त्री थिए झलनाथ खनाल। त्यसपछि आए कुन? सुशील कोइराला। त्यसपछि आए कुन? प्रचण्ड। त्यसपछि आए कुन? केपी ओली। र अहिले को छन्? बालेन। सो राष्ट्र स्वतन्त्र पार्टी, काङ्ग्रेस, माओवादी, एमाले सबका सब, सबैका बाउहरू छन् है। अब यसमा कसलाई क्रेडिट दिने? कसैले एमाले मेरो बाउले बनाएको, काङ्ग्रेसले त मेरो बाउले बनाएको, माओवादीले मेरो बाउ हुँदाखेरिको, अब सबैको बाउले मिलेर बनाएको। अब यसको सिम्पल कुरा के छ भन्दाखेरि जसले बनाए पनि देशको लागि त बनेको हो नि, देशको विकास त भएको नि हो नि। अब अहिलेको धेरै अब सबैले मेरो बाउले त मेरो बाउले मारामार गर्दैछन् र अहिले बालेन छन् प्रधानमन्त्री, बालेनलाई मतलबै छैन। बालेनले आफ्नो मन्त्री पठाएको छ त्यहाँ। बालेनले पनि त त्यहाँ होइन मेरो नाम लेखै मेरो पालामा बनेको भन्न सक्थे, तर बालेनलाई मतलबै छैन। सो साथी हो, क्रेडिट मात्रै लिने होइन, सोच्नुपर्ने कुरा के भन्दाखेरि जसको बाउले बनाए पनि बन्यो त हाम्रो देशकै, विकास त भयो हाम्रो देशकै, यो कुरा चाहिँ बुझ्नुपर्ने हो क्या।